नेपालमा कला र राजनीति यो विषय सधैँ नै एकदमै चाखलाग्दो हुन्छ, कहिलेकाहीँ अलि विवादास्पद पनि।
हो त नि।
आज हामी यही अलि जटिल सम्बन्धलाई थोरै केलाउने प्रयास गरौँ न, खास गरी हालै एउटा घटना भयो त्यसलाई केन्द्रमा राखेर।
त्यो विपिन कार्कीजी र रवि लामिछानेजीको प्रसङ्ग होइन?
हो, ठ्याक्कै। चर्चित अभिनेता विपिन कार्कीले राजनीतिज्ञ रवि लामिछानेलाई सार्वजनिक रूपमै समर्थन जनाउनुभयो। अनि हाम्रो यो आजको गहिरो विमर्श चाहिँ विपिन कार्की र रवि लामिछाने कलाकारको राजनीतिक यात्रा भन्ने एउटा लेखमा आधारित छ। हाम्रो उद्देश्य केवल घटना के हो भनेर भन्नु मात्रै होइन कि अब विपिन कार्की जस्तो कलाकारको यो कदमको सांकेतिक अर्थ के होला, अनि लेखले भनेअनुसार नेपाली राजनीतिमा कलाकारहरूको संलग्नताको समग्र चित्र कस्तो छ त्यो पनि बुझ्ने प्रयास गरौँ।
एकदमै सान्दर्भिक विषय।
त्यही त, सुरु गरौँ यही हालेको घटनाबाटै, जहाँ एक स्थापित कलाकार राजनीतिक मैदानमा देखिनुभयो।
निश्चय पनि यो घटनाले धेरैको ध्यान तानेको छ। लेखमा भनेअनुसार अभिनेता विपिन कार्की आफै राष्ट्रिय स्वतन्त्र पार्टी मतलब रास्वपाको कार्यालयमै पुग्नुभएछ।
ए हो र?
पुगेर रवि लामिछानेको समर्थनमा हस्ताक्षर नै गर्नुभएको हो। यो त्यस्तो सामान्य भेटघाट जस्तो मात्रै थिएन, उनीहरूको एउटा घोषित अभियानकै हिस्सा थियो।
ए, अभियानकै हिस्सा। यो हस्ताक्षर अभियानबारे अलिकति विस्तारमा भन्नुहोस् न, स्रोतले के भन्छ यसको पृष्ठभूमिबारे, किन आयोजना गरियो रे?
यो हस्ताक्षर कार्यक्रम आइतबार दिउँसो काठमाडौँमै रास्वपाको पार्टी कार्यालयमा भएको थियो। यो चाहिँ रास्वपाले असार 7 गते उनीहरूको तेस्रो स्थापना दिवस परेको रहेछ त्यो दिन।
ए, स्थापना दिवसमा?
हो, त्यही अवसर पारेर सुरु गरेको रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान भन्ने अन्तर्गत भएको रे।
ए, भनेपछि यो केवल समर्थन मात्रै भएन।
त्यही त। पार्टीले दाबी गरे अनुसार लामिछानेले भोगिरहेको राजनीतिक प्रतिशोध विरुद्ध एक किसिमको ऐक्यबद्धता जस्तो पनि देखियो।
बुझियो। तर कलाकारहरू राजनीतिमा लाग्नु वा कुनै पक्षलाई समर्थन गर्नु यो नेपालमा नौलो कुरा त खै होइन जस्तो लाग्छ।
होइन, नौलो त पक्कै होइन।
तर स्रोतले विगतका अनुभवहरूलाई पनि सम्झाएको छ, होइन त? जस्तो रेखा थापा, करिश्मा मानन्धर, भुवन के.सी., निर विक्रम शाह।
कतिपय हुनुहुन्छ।
उहाँहरू जस्ता नाम चलेका कलाकारहरूको राजनीतिक यात्रा हेर्दा जनताको प्रतिक्रिया सधैँ सकारात्मक मात्रै थिएन भन्ने देखिन्छ नि।
हो, त्यो कुरा लेखले पनि उठाएको छ।
स्रोतले उनीहरूको यात्रा किन सोचे जस्तो सफल भएन भन्ने बारे केही भनेको छ कि?
लेखले के सम्झाउँछ भने विगतमा केही कलाकारहरूको राजनीतिक संलग्नतालाई जनताले त्यति गम्भीरतापूर्वक लिएनन् कि जस्तो, अथवा उहाँहरूको त्यो कलाकारिताको लोकप्रियता त्यो राजनीतिक भोटमा सजिलै अनुवाद भएन।
ए।
यसका कारणहरू त अब धेरै हुन सक्छन्, जस्तो कि राजनीतिक मुद्दामा त्यति स्पष्ट अडान नदेखिनु होला, पार्टी राजनीतिको जटिलतामा घुलमिल्न नसक्नु,
हो, त्यो पनि होला।
वा सायद जनताले उहाँहरूलाई कलाकारकै रूपमा बढी रुचाए कि। स्रोतले यी विगतका उदाहरणहरू देखाएर के भन्छ भने कलाकार हुनु र सफल राजनीतिज्ञ बन्नु यी फरक कुरा हुन्।
ए, त्यो त हो। त्यसो भए विगतका यी अनुभवहरूलाई हेर्दा विपिन कार्कीको यो पछिल्लो कदमलाई चाहिँ स्रोतले किन महत्त्वपूर्ण मान्यो होला त? के कुरा फरक छ अहिले?
हो, यहाँनिर चाहिँ कुरा अलि फरक छ। स्रोतको विश्लेषण अनुसार विपिन कार्की एक यस्ता कलाकार हो नि त, जसले आफ्नो अभिनय क्षमता र अलिक गम्भीर भूमिकाहरूबाट एउटा छुट्टै छवि बनाएका छन्।
हो, बौद्धिक र कलात्मक छवि भनौँ न।
त्यस्तै। उहाँको सार्वजनिक समर्थनलाई त्यस्तो हल्का रूपमा लिइँदैन। त्यसैले उहाँ जस्तो कलाकारले खुल्लम खुल्ला एक राजनीतिक व्यक्तित्व र उसको मुद्दाप्रति समर्थन जनाउँदा त्यसले कलाकार समुदायभित्र पनि रवि लामिछानेप्रति सहानुभूति वा समर्थन छ भन्ने एउटा बलियो सङ्केत दिन्छ भन्ने स्रोतको तर्क छ।
ए, मतलब यो एक व्यक्तिको समर्थन मात्रै होइन, एउटा धारको प्रतिनिधित्व पनि हुन सक्छ भन्ने?
हो, त्यस्तै आशय देखिन्छ।
यो त साँच्चै विचार गर्नुपर्ने कुरा भयो। मतलब कलाकारको आफ्नो छवि र उसले उठाएको मुद्दाको प्रकृतिले पनि उसको राजनीतिक कदम कति प्रभावकारी हुन्छ भन्ने कुरा निर्धारण गर्छ भन्न खोजेको हो।
हो, स्रोतले त्यस्तै सङ्केत गरेको देखिन्छ। यो घटनाले हेर्नुहोस् न, दान्से राजनीतिक समर्थन मात्रै देखाएन, बरु अहिलेको राजनीतिक माहौलमा अभिव्यक्ति स्वतन्त्रताको कुरा, राजनीतिक प्रतिशोधको आरोप, नागरिक सहभागिता जस्ता विषयहरूमाथि एउटा सांस्कृतिक र सामाजिक बहसलाई थप ठाउँ दिएको छ।
हो नि।
एक कलाकारको हस्ताक्षरले राष्ट्रिय बहसमा स्थान पाउनुले नै समाजमा कला र राजनीतिको त्यो गहिरो तर जटिल सम्बन्धलाई देखाउँछ।
त्यसो भए आजको हाम्रो यो विमर्शलाई बिट मार्दाखेरि हामीले के हेऱ्यौँ भने एकजना प्रतिष्ठित अभिनेता विपिन कार्कीले राजनीतिक व्यक्तित्व रवि लामिछानेलाई समर्थन जनाउनुभयो।
त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान अन्तर्गत।
हो, सार्वजनिक रूपमै। यो घटनाले कलाकारहरूको राजनीतिक संलग्नताको त्यो पुरानो तर सधैँ सान्दर्भिक विषयलाई फेरि सतहमा ल्याइदियो।
विशेष गरी विगतमा यस्ता प्रयासहरूले मिश्रित परिणाम दिएको सन्दर्भमा।
त्यही त।
र अन्त्यमा स्रोतले एउटा महत्त्वपूर्ण प्रश्न पनि छोडेको छ जस्तो लाग्यो।
के प्रश्न?
अब विगतका अनुभवहरू र विपिन कार्कीको जस्ता नयाँ घटनाक्रमहरूलाई हेर्दा के राजनीतिमा कलाकारहरूको भूमिका र त्यसप्रतिको सार्वजनिक दृष्टिकोण बदलिँदै गएको हो त?
निकै सोचनीय प्रश्न।
कलाकर्मीहरूको राजनीतिक सक्रियतालाई समाजले अब कसरी हेर्ला, कसरी ग्रहण गर्ला, खै यो प्रश्न आगामी दिनहरूमा थप बहस र विमर्शको विषय बन्ने चाहिँ पक्कै देखिन्छ।
हो, पक्कै पनि यो विषयमा अझै धेरै कुराहरू आउँदै गर्ला।